नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने क्रममा आज नेपालको एउटा राजनीतिक वृत्तको कुराकानी गर्छौँ, जुन अहिले यो देशमा चर्चासँगै आलोचना पनि खेपिरहेको छ। र यो क्रममा उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य र पहिचानवादी नेतै भन्छु म चाहिँ, अब जेन्टल लावती हुन्छ। नमस्कार।
नमस्ते।
आराम हुन्छ?
एकदम ठिक छ।
दौडधुप बढिया छ?
अहिले एकदमै चलिरहेछ।
धरानको बसाइ?
हजुर।
सङ्गठन विस्तार भइरह हो?
भइराखेको छ र तयारीहरू पनि एकदम तीव्र रूपमा चलिरहेको छ।
एउटा प्रदेश स्तरीय भेला भर्खरै धरानमा सम्पन्न भयो। यो कुरामा पनि एक प्रकारको चाहिँ कस्तो कुरा आयो भने यो धरानमा चाहिँ प्रदेश भेला गर्नुको मुख्य कारण चाहिँ के भन्ने कुराहरू पनि आएका थिए। खासै अब यो भेला त सक्सेस नै भयो, अलिकति यो बारेमा थोरै जानकारी गराउनुहोस् न।
उज्यालो नेपाल पार्टीको प्रदेश भेला मार्फत प्रदेश समिति हामीले निर्माण गरिसकेका छौँ। अब धरानमै गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि आरोप त विभिन्न आइ नै हाल्छ, त्यो आरोपको पछाडि कुद्ने हो भन्दा त के के आउँछ आउँछ आफ्नो ठाउँमा छ। तर रियालिटी चाहिँ के हो भन्दाखेरि धरान चाहिँ सबैको सेन्टर पर्छ क्या। अहिले तपाईँको सोलुखुम्बुदेखि ताप्लेजुङ, सङ्खुवासभा, झापादेखि उदयपुरको पल्लो कुना र झापाको पर काँकडभिट्टा होइन, सबैको सेन्टर चाहिँ अहिले धरान बनिएको छ क्या। त्यो हिसाबले चाहिँ हामीले चाहिँ धरानमै सबैको सेन्टर होस् भन्ने किसिमले चाहिँ यहाँ आयोजना गरेका थियौँ र त्यो सफल भएको छ। र त्यस पछाडि निर्वाचित भएका साथीहरू अहिले एकदमै सशक्त रूपमा अहिले सङ्गठनमा खटिराख्नु भएको छ।
अब जेन्टलजी, एउटा कस्तो भने हिजो विगतका तपाईँको राजनीतिक वृत्त र ब्याकग्राउन्ड हेर्ने हो भने एउटा सशक्त पहिचानवादी युवा नेता होइन, तर जुन तरिकाले एउटा पहिचानवादी मोर्चा सक्रिय थियो, एउटा फाल्टै तरिकाले आफ्नो ठाउँमा आफ्नो मुद्दा र एजेन्डाहरू लिएर अगाडि बढिरहेको थियो। आज एकाएक जेन्टल लावती हर्क साम्पाङसँग नजिक धेरैले देख्ने र योभन्दा अगाडिका गतिविधिले पनि त्यही देखाउँछ। तर आज मेयर हर्क साम्पाङले पार्टी खोल्ने पछाडि केही समय पछाडि फेरि अर्को पार्टीमा तपाईँ झ्याम्मै जानुभयो नि, केमा तालमेल मिलेन मेयर हर्क साम्पाङसँग तपाईँको?
त्यो चाहिँ यस्तो हुन्छ, अब मैले हर्क साम्पाङ मेयरले जो उहाँले राम्रो उठाएका सवालहरूमा, एजेन्डाहरूमा, मुद्दाहरूमा मैले सपोर्ट गर्दै आएको हो होइन। किन गरेँ भन्दाखेरि राम्रोलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने नै हो। तर मेरो मूल सोच चाहिँ के थियो भन्दाखेरि अब कुलमान घिसिङ पनि आफैमा इमान्दार होइन, सक्षम नेता हो नि त। उहाँले जुन देशमा गरेको कामहरू सबैलाई थाहा छ। जस्तै तपाईँको 18 घन्टा लोड सेडिङ अन्त्य गर्नुभयो, 22 अर्ब विद्युत बक्यौता कुनै सरकारले कुनै मन्त्रीले काम गर्न सकेका थिएन के, त्यो काम उहाँले अहिले जति पनि विद्युत बक्यौता उठाउँदै हुनुहुन्छ। र अरू कामहरूमा जस्तै अब 50वटाभन्दा बढी 10-15 वर्षसम्म पनि त्यो ठेकदारहरूले काम नगरेको कारणले ठेकाहरू चाहिँ रद्द गरेर अर्को नयाँ ठेका लाउँदै हुनुहुन्छ। यस्तो राम्रो काम गर्नुभएको छ नि त। त्यस्तो राम्रो काम गर्नेलाई चाहिँ हामीले सहयोग गरेर जानुपर्छ भन्ने एउटा कुरा। त्यस्तो राम्रो सक्षम इमान्दार नेतृत्व कुलमान घिसिङहरू र जो हर्क साम्पाङ चाहिँ एउटा श्रमबाट जो उदाउनु भयो उहाँहरू चाहिँ मिलेर जानुपर्छ। काठमाडौँका बालेन, मैले त स्ट्याटस पनि लेखिरहन्थेँ र सुझाव पनि दिइराखेकै थिएँ कि म पार्टीमै त प्रवेश भएको थिइनँ श्रम संस्कृतिमा, तर उहाँले सुझाव चाहिँ मैले दिँदै आएको थिएँ। तर उहाँले निकै अगाडि नै 4-5 महिना अगाडिदेखि नै उहाँहरूले चाहिँ पार्टी अभ्यास गर्नुभयो। 3 महिना अगाडि जस्तो लाग्छ उहाँहरूले दर्ता गरिसक्नु भएको थियो। त्यस पछाडि पनि म आवाज चाहिँ उठाइराखेको थिएँ, सबै मिल्नुको विकल्प छैन। तर अन्ततः उहाँले गरिसकेपछि उज्यालो नेपालको अभियान चाहिँ हामीले पहिल्यैदेखि चलाउन खोजेका थियौँ। म कुलमान सरसँग नजिकै थिएँ पहिल्यैदेखि निकटै, तर मैले चाहिँ जोड्ने पक्षमा थिएँ। तर मेयर साहबले चाहिँ अब हर्क साम्पाङले चाहिँ पार्टी दर्ता गरिसकेपछि हामी बाँकी रहेकाले चाहिँ फेरि छलफलबाट उज्यालो नेपाल पार्टी चाहिँ भर्खर त हिजो अस्ति 17 गते त हामीले यो घोषणा सभा गऱ्यौँ होइन, पछि धेरै साथीले समेटौँ भनेरै ढिलो भएको हो यो चाहिँ, र त्यो चाहिँ दर्ता गरेर आयो। र अहिले पनि के छैन, अब म मेयर हर्क साम्पाङसँग मैले त्यस्तो के लिएको छैन होइन। उज्यालो नेपाल पार्टीले त्यो रूपमा उहाँले सोच्नु भएको छैन। तर अझ पनि हाम्रो कुरा के हो भने मिलेर जानको विकल्प छैन। नयाँ शक्तिहरू नमिल्ने हो भने फेरि पनि पुरानै शक्तिहरू चाहिँ उधाएर जान्छन्, फेरि पनि पुरानै पार्टी र नेताहरूले चाहिँ चुनाव जितेर जाने स्थिति बन्छ। त्यो भएको हुनाले अझै पनि म के आह्वान गर्छु तपाईँको मिडिया मार्फत पनि भन्दा अब हर्क साम्पाङ एक्लै लडेर, कुलमान घिसिङ एक्लै लडेर होइन, नयाँ शक्तिहरू एक्लै लडेर चाहिँ फेरि हुँदैन, त्यो चाहिँ पुरानो शक्तिहरूले सहयोग पुग्छ। त्यसो भएको हुनाले म चाहिँ उहाँले अझ पनि मिलेर जानको लागि आह्वान गर्छु।
तर एउटा यस्तो दृश्य छ है, त्यो दृश्य चाहिँ कस्तो भने मेयर हर्क साम्पाङले पार्टी दर्ता गरेर धरान उपमहानगर समितिको सङ्गठन विस्तार गर्ने कार्यक्रममा तपाईँ स्वयं उपस्थित हुनुभएको थियो।
हजुर हजुर,
त्यो दृश्यले तपाईँ हर्क साम्पाङको पार्टीमा आबद्ध हुँदै हुनुहुन्छ भन्ने धेरैले लागेको थियो।
त्यो चाहिँ यस्तो हुन्छ, जस्तै त्यो मैले बुझेँ, जस्तै हरेक पार्टीको अधिवेशनहरू हुँदा है अरू नजिकका पार्टीका साथीहरूलाई चाहिँ शुभकामना दिनको लागि चाहिँ आह्वान गर्ने गरिन्छ। जस्तै हिजै मात्र एमालेको राष्ट्रिय अधिवेशन होइन, महाधिवेशन भयो काठमाडौँमा, तर एमालेको महाधिवेशन हुँदा पनि अरू अरू दलका ल्याएर शुभकामना दिने मन्तव्य राख्ने ठाउँ दिएको थियो नि त। जस्तै विप्लव बोलेको मैले सुने, अरू लगायत दलका साथीहरू बोलेको मैले, त्यो चाहिँ हुन्छ। उहाँको पहिला नगरको भेलामा नगर गठन गर्दाखेरि मलाई उहाँले बोलाउनु भएको थियो र मैले त्यहाँ शुभकामना मन्तव्य राखेको हो, तर म पार्टीमा गएको थिइनँ त्यो बेला पनि। किन शुभकामना मन्तव्य राख्न त भोलि उज्यालो नेपाल पार्टीमा पनि उहाँहरूलाई हामी आमन्त्रण गर्छौँ, उहाँहरू आउनुपर्छ। किन भन्दाखेरि त्यो एउटा संस्कारै हो क्या, पोलिटिक्समा चाहिँ त्यो एउटा संस्कारै हो होइन। एउटा पार्टीले अरू नजिकका पार्टीहरूका साथीहरूलाई चाहिँ शुभकामना मन्तव्य चाहिँ दिनको लागि, शुभकामना दिनको लागि चाहिँ बोलाउने चलन चाहिँ नेपालमा पनि छ र अरू देशमा पनि रहन्छ। त्यो हिसाबमा चाहिँ म गएको हो र म बोलेको पनि हो।
अब जेन्टलजी, जुन एउटा ठ्याक्कै भन्नुपर्दा चाहिँ श्रम संस्कृति पार्टीमा जेन्टल निकै मोटो घाटै भएर नअटेको हो कि नअटाइएको हो भनेर अझै मैले त्यही सोधेँ कि।
त्यो चाहिँ के मलाई लाग्छ भन्दाखेरि विशेष त अब राजनीति आफ्नो स्वतन्त्रता आफ्नो बुझाइ हुन्छ होइन। मूल कुरा चाहिँ नेतृत्वहरूमा क्लियर हुनुपर्छ होइन। जस्तै अब हामी एउटा राजनीति निकै लामो गरेर आएको हुनाले हामी राजनीतिक सुझबुझ भएकोहरूले चाहिँ के खोज्छौँ भन्दाखेरि त्यो डकुमेन्टमा के छ, डकुमेन्ट कस्तो बन्छ होइन, विचारधारा कस्तो बन्छ होइन, त्यो सबै हेर्नुपर्ने हुन्छ क्या। म पहिला त्यो श्रम संस्कृति पार्टीको विधान र घोषणापत्रहरू बनिरहँदाखेरि पनि मैले त्यो नाम के बन्ने, चुनाव चिन्ह के हुने, त्यहाँ विचारधारा के बन्ने भन्नेमा चाहिँ निकै मैले खोजी गरिरहेको थिएँ, तर उहाँले देखाउनु भएको थिएन कि। त्यस पछाडि व्यवस्थापन कसरी भएर जाने भन्ने कुराहरूमा चाहिँ केही साथीहरूले छलफल ल्याउनु भएको थियो, त्यो त ठुलो कुरो भएन। तर मूल कुरा चाहिँ त्यहाँ चाहिँ मुद्दा के रहन्छ, विचारधारा के हुन्छ होइन, त्यो चाहिँ मूल कुरा हुन्छ क्या। त्यो विचारधाराले हामीले कहाँसम्म लान्छ, हामीले लामो समयसम्म लान्छ या एक दशकको लागि मात्र लान्छ या 4-5 वर्षको मात्र लान्छ, यी कुराहरूमा चाहिँ क्लियर हुनुपर्छ। त्यो विचारधाराहरू क्लियर भयो भने चाहिँ हामी लामो समयसम्म जान सक्छौँ। यस्तै यस्तै कुराहरूले गर्दा अलिकति हामी छुट्यौँ कि भन्ने लाग्छ। तर पनि मेरो कुरा चाहिँ के भन्दाखेरि मिल्नुको विकल्प चाहिँ छैन।
त्यो तपाईँले मिल्ने कुरा गरिरहँदा एजेन्डा तपाईँको त्यो एउटा एजेन्डा रह्यो होइन, नयाँ शक्तिहरू मिल्नुपर्छ भन्ने कुरा र पुरानो शक्तिले फेरि त्यही हालत पुऱ्याउँछ भन्ने कुरा।
हजुर, हो
तर अझै पनि मेरो चाहिँ प्रश्नको एन्सर चाहिँ के आएन भने नि, उत्तर चाहिँ के आएन भने नि, जेन्टल अत्यन्त नजिककै मान्छे जेन्टल लावती होइन, मेयर हर्क साम्पाङको, र जेन्टलको टिमबाटै एकजना मान्छे चाहिँ त्यो समितिमा हुनुहुन्छ होइन र? तर जेन्टल लावती अहिले चाहिँ उज्यालो नेपालको केन्द्रीय सदस्य बनिरहँदा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य अथवा कुनै उसमा चाहिँ आह्वान गरिएन अथवा बोलाइएन, जिम्मेवारी दिइएन, त्यो पनि हो।
होइन, आह्वान त एक किसिमले भएको हो होइन, फोन मार्फत भेटौँ, छलफल गरौँ, छलफलमै भएको हो।
हजुर,
मैले पटक पटक भन्छ, छलफलको क्रममा चाहिँ मिलौँ, मिलेर जाउँ भन्ने कुराहरू चाहिँ अब मेयर साहबसँग आइरहन्थ्यो होइन।
के गर्ने छलफल भन्ने कुरामा थियो होला सायद।
तर अब जुन रूपमा चाहिँ मैले सोचेको थिएँ नि त्यो रूपमा चाहिँ अलिकति नआएको पनि हो फेरि होइन। आउँ मिलौँ भन्ने चाहिँ हो, तर कसरी मिलेर जाने भन्ने कुराहरू त हुन्छ नि त।
भनेपछि हजुर
त्यो कुराहरूमा चाहिँ मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ अब उज्यालो नेपाल पार्टी र श्रम संस्कृति मिलाउने पक्षधर हो म चाहिँ फेरि, तर पनि व्यक्तिगत रूपमा हेर्ने हो भने चाहिँ उहाँले मलाई पटक पटक फोन पनि गर्नुभयो, आह्वान पनि गर्नुभयो, तर हामी फेरि भेटिसकेपछि चाहिँ अब मिल्नुपर्छ है भन्ने कुरा
मात्रै हजुर
मात्र चल्यो होइन। अब मिल्ने कुरामा त म पछि नै कहाँ थिएँ र होइन, अब त्यत्रो सहयोग गर्दै आएको नै हो मैले।
त्यहीँनिर चुकियो।
अनि पछि म काठमाडौँ पुग्दा चाहिँ ढिलो भइसकेको थियो, उहाँको फोन आएको थियो म काठमाडौँ पुग्दा। त्यो बेला चाहिँ हामीले उज्यालो नेपाल पार्टी दर्ता गरेर मिटिङमा बसिरहेको थियौँ पहिलो बैठकमा। त्यो पहिलो बैठकमा पनि उहाँको फोन चाहिँ आएकै हो। फेरि त्यो चाहिँ ढिलो भइसकेको थियो।
र अर्को कुरा हाम्रो डकेन्द्र सिंह, हजुर, डकेन्द्र सिंह थेगिमले पनि एउटै कुरा उठाउनु भएको थियो। जस्तै अस्ति पनि धरानको कार्यक्रममा सबैभन्दा चाहिँ सामाजिक सञ्जालमा एउटा मेरो नैसर्गिक अधिकारमाथि मेरो व्यक्तिगत स्वतन्त्रतामा हनन भयो भनेर उहाँले एउटा कुरा उठाउनु भयो। सामाजिक सञ्जालमा धेरै आलोचना र चर्चा र गाली खानुभयो। हिजो हर्क साम्पाङले सघाएको मान्छे आज किन चाहिँ अर्को पार्टीमा गयो भन्ने खालका कुराहरू सामाजिक सञ्जालमा आएका हुन् होइन। तर उहाँले एउटा स्पष्टीकरण दिनुभएको थियो, मलाई कहिले पनि मेयर हर्क साम्पाङले बोलाउनु भएन, त्यस्तै त भएको होइन।
अनि म प्रति चाहिँ त्यस्तो भएन। मैले चाहिँ दुई तिनवटा कुरा, अब मेन कुरा त विचारधारा अलिक छलफल पुगेन होइन, म त छलफल गर्नुपर्छ भन्ने म थिएँ। अनि सङ्गठनिक संरचनाहरू के हुने त्यो कुराहरूमा म चाहिँ अलिक छलफल गर्न खोज्थेँ होइन। र अब व्यवस्थापनमा कसरी जाने, कसरी हाम्रो त अब ठुलो साथीहरू हुनुहुन्छ, उहाँ टिममा हुनुहुन्छ, सबैले चाहिँ कसरी समेटेर जाने, कहाँ कहाँ व्यवस्थापन गरेर जाने, यी कुराहरूमा चाहिँ नेतृत्व क्लियर हुनुपर्छ होइन। क्लियर भइएन भने त पछि लामो समयसम्म जान सकिँदैन नि त। र अर्को कुरा पार्टी लोकतान्त्रिक हुने कि नहुने, हामी त हिजो ओलीको त्यो निरङ्कुशता भत्काउनुको लागि जेनजी विद्रोह भयो नि त, त्यो हामी देखिरहेछौँ होइन। हामी त निरङ्कुशताको विरुद्ध हो, फेरि हामी चाहिँ बटम टु टपको पोलिटिक्स गर्नुपर्छ भन्ने हो होइन, टप टु बटम होइन, खालि माथिको मात्र तल सुन्ने होइन क्या, तलको पनि माथि सुन्नु पऱ्यो। त्यसैले लोकतान्त्रिक ढङ्गको पार्टी बन्नुपर्छ, सबैलाई अटाएर लान सक्नुपर्छ। तर फेरि पनि अब नेतृत्व मात्र हाबी हुने खालको पार्टी सिस्टम भयो भने त्यो दिगो चल्दैन। त्यो त हामीले हिजो पार गरेर आएको हो नि त। हिजो धेरै ठाउँमा हामीले त्यो काम गर्दाखेरि पनि कतिपयमा चाहिँ अब लोकतान्त्रिक पार्टी भने पनि निरङ्कुशता रहिरहने क्या नेतृत्वबाट होइन। र अर्को कुरा काम गरिसकेपछि त्यसको जस अपजस सबैले लिनुपर्छ क्या, तर जस चाहिँ सबै नेतृत्वले नै अपजस मात्र फेरि कार्यकर्ताले दिने त्यो हो भने राम्रो हुँदैन। सबै जिम्मा सबैले लिएर जानुपर्छ र त्यो पार्टी चाहिँ हाम्रो हो भनेर जानुपर्छ। फेरि मेरो मात्र हो भन्ने भयो भने चाहिँ त्यसले हामीले टाढा लाँदैन होइन। र त्यति कुराहरू चाहिँ मैले त मेरो साहबले धेरै सुझाव पनि दिएको छु होइन। अब उहाँहरूमा त्यो कुरा चाहिँ अलिकति सुधार्नुपर्छ भन्ने लाग्छ। ती कुराहरूलाई पनि हामीले अलिकति एकै ठाउँमा चाहिँ राखेन कि राख्न बस्न सकिन्थ्यो, तर त्यति कुराहरूले चाहिँ अलिकति लामो समय लाँदैन कि भन्ने एउटा मनमा चाहिँ मस्तिष्कमा चाहिँ खेल्ने क्या। जस्तै हामी त अघि मैले भने नि त धेरै लामो धेरै नेताहरूसँग हामी त काम गरेर आएको छौँ नि त, हामीसँग अनुभव छ क्या त्यो। त्यसले गर्दा नेतृत्व चाहिँ हामी भएर जानुपर्छ। जस्तै अहिले मेयर साहबले जो अहिले श्रम गरिराख्नु भएको छ उहाँले एक्लै गर्नुभएको त होइन नि, ढुङ्गा त एकै बोक्नु भएको छैन नि त, उहाँ त ठुलो एउटा टिमले उहाँले सहयोग गरिराख्नु भएको छ। त्यो त सबैको होला नि त, सबैले श्रम गरेको छ नि त। जस्तै तपाईँको श्रम संस्कृतिमाथि अब बनिरहेछ होइन, अब त्यहाँ पार्कहरू बनिएको छ, त्यो पार्क मेयर साहबले मात्र बनाएको होइन कि, त्यो त समग्र लाउरे दाजुभाइहरूले देखि लिएर देश विदेशको सहयोगले बनिएको छ नि त। त्यो भनेको त हामी होला नि त, सबैले गरेको होला नि त होइन। त्यसमा चाहिँ खालि म मात्र हाबी हुनु हुँदैन भन्ने चाहिँ मेरो तर्क हो होइन। अनि अब श्रम पनि सबैले गरिराख्नु भएको छ नि त, श्रम सबैले गरिराख्नु भएको छ, सबैले गरेको हुनाले हामीले ढुङ्गा बोक्यौँ, ढुङ्गा बोकेर हामीले गऱ्यौँ, पाइप हामीले तान्यौँ होइन, हामी सबै भन्ले चाहिँ गरिराखेका छौँ भन्ने खालको भयो भने अलिक दिगो जान्छ, जान सकिन्छ होइन।
हजुर,
तर फेरि पनि अब म हाबी भयो भने चाहिँ त्यसले चाहिँ टाढो लाँदैन भन्ने चाहिँ मेरो विश्लेषण हो। त्यो कारणले पनि अलिकति हाम्रो निकटता त रहिरहन्छ आफ्नो ढङ्गले, एउटा व्यक्तिगत साथीभाइको हिसाबले त्यो टिममा त सबै मेरो साथीभाइ नै हुनुहुन्छ फेरि होइन, साथीहरू हुनुहुन्छ, त्यो हिसाबले व्यक्तिगत रूपमा हाम्रो सहयोग रहिरहन्छ। तर राजनीति भन्ने चाहिँ अलिक फरक कुरा हो क्या। फेरि राजनीतिमा यसै शत्रु मित्र हुँदैन पनि हुन चाहिँ, तर चाहिँ के चाहिँ हो भन्दाखेरि निकटतम रूपमा चाहिँ फेरि हामीले श्रम संस्कृतिले हेर्छौँ उज्यालो नेपाल पार्टीले। किन भन्दाखेरि उहाँ पनि देशको सुशासनको लागि, समृद्धिको लागि, विकासको लागि नै आवाज उठाउने पार्टी भएको हुनाले उज्यालो नेपाल पार्टी पनि यो देशको समग्र समस्यालाई हल गर्नको लागि नै बनेको पार्टी भएको हिसाबले पुरानाहरूले गर्न सकेनन्, अब नयाँहरूले गर्नुपर्छ भन्ने खालको विचारधारा बोकेको पार्टी भएको हुनाले उहाँलाई हामी नजिकबाटै हेर्छौँ, म नजिकबाटै पनि हेर्छु। तर अब यो दुर्भाग्य भनौँ या अब यो अघि मैले भने जुन चिजहरू थियो त्यो कुरामा अलिक बहस हुन नसकेको र अलिकति हामी भन्ने खालको चाहिँ एउटा शब्द चाहिँ त्यहाँ नभेटेको हुनाले पनि अलिकति म चाहिँ अलिक ब्याक रहेको हो।
यो कारण तपाईँ उज्यालो नेपाल।
त्यो चाहिँ अब बढी नै तपाईँले खोतालेपछि त्यो कुरा चाहिँ मैले अलिक क्लियर राख्नुपर्छ।
अब एउटा अर्को कुरा चाहिँ जेन्टलजी, अब तपाईँ केन्द्रीय सदस्य तपाईँको अध्यक्षको नाम
हो, अध्यक्षको नाम चाहिँ अहिलेलाई चाहिँ हाम्रो के अरे अनुप उपाध्याय हुनुहुन्छ, उहाँ चाहिँ ऊर्जा सचिव हो पहिला।
हो। अब यहीँनिर चाहिँ कुरा के बाजियो भने उज्यालो नेपाल कुलमान घिसिङको पार्टी होइन, उहाँ यो कुनै पनि आधिकारिक रूपमा दर्तामा अथवा कुनैमा पनि कुलमान घिसिङको नाम छैन भन्ने कुरा उठिरहेछ नि त। उहाँ
त्यो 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 सही हो, त्यो कुरा उठ्नु पनि सही हो। तर के चाहिँ हो भन्दाखेरि उज्यालो नेपाल
ब्रान्ड चाहिँ कुलमानलाई बनाइयो।
जो अभियान मुद्दा सबै कुलमानको हो, खालि पार्टीको अहिले नेतृत्व चाहिँ उहाँले देखाएका छौँ उपाध्याय सरलाई होइन, अनुप उपाध्यायलाई। त्यो चाहिँ किन भन्नुहुन्छ भने उज्यालो नेपाल पार्टीको विधानमा चाहिँ पदाधिकारी या केन्द्रीय सदस्यहरू मन्त्री हुने हो भने पार्टीमा चाहिँ बस्न नपाउने भन्ने छ कि राजीनामा दिनुपर्ने।
फेरि एकचोटि भन्नुहोस् त।
जस्तै तपाईँको पदाधिकारी या केन्द्रीय मेम्बरहरू मन्त्री खाने हो भने अर्थात् सरकारमा जाने हो भने यता चाहिँ पार्टीमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने छ क्या, विधानमै क्लियर छ।
उसो भए चाहिँ अनुप उपाध्याय अध्यक्ष हुनुहुन्छ, भोलि उहाँले मन्त्री छोडेर आउँदा त उज्यालो नेपालमा उहाँ केमा बस्नुहुन्छ त?
हजुर, त्यही त। अब अनुप उपाध्यायको ठाउँमा कुलमान घिसिङ आउनुहुन्छ,
अनि मान्नुहुन्छ त अध्यक्ष चाहिँ सर्लक्कै सर्नुहुन्छ?
त्यो त सर्लक्कै सर्नुहुन्छ, त्यो त सहमतिमै भएको हो, त्यो हाम्रो सहमतिमै हो त्यो। किनभने उहाँहरू चाहिँ एउटा टिमै हो। फेरि हिजो ऊर्जा सचिव हो, हिजो विद्युत प्राधिकरणको निर्देशक हुँदाखेरि राम्रो सपोर्ट गरेर त्यो उज्यालो नेपाल बनाउन अर्थात् त्यो लोड सेडिङ हटाउनको लागि चाहिँ ठुलो सहयोग चाहिँ हाम्रो अनुप उपाध्यायले पनि दिनुभएको थियो क्या। र अहिले ऊर्जा मन्त्रालयको उहाँ सल्लाहकार पनि हुनुहुन्थ्यो क्या, मन्त्रालयकै उहाँको प्रमुख सल्लाहकार पनि हो नि त अनुप उपाध्याय।
हो,
तर पार्टीमा आइसकेपछि उहाँले सल्लाहकारबाट राजीनामा दिनुभएको छ। किन भन्दाखेरि हामी चाहिँ सरकारमा काम गर्ने हो भने पार्टी छोड्नु पर्यो, सरकारको काम मात्र गर्नु पर्यो। यदि पार्टीको काम गर्ने हो पार्टीमा मात्र बसेर काम गर्नु पर्यो। किनभने हिजो त्यो कारणले बिग्रियो कि जस्तै एमालेमा त प्रधानमन्त्री पनि आफै, मन्त्री पनि आफै, पार्टीको अध्यक्ष पनि आफै, पदाधिकारी पनि आफै। त्यो भएपछि न सरकारको काम गर्न सक्छ न पार्टीको काम गर्न सक्छ। त्यसो भएको हुनाले हामी चाहिँ अहिले नै क्लियर, जस्तै एमालेमा त्यही थियो, माओवादीमा त्यही थियो होइन, यता काङ्ग्रेसमा पनि त्यही थियो। तर हामीले चाहिँ त्यो सिस्टमले अलिक ब्रेक गरेका छौँ क्या, कि त हामीले पार्टीको मात्र काम गर्नु पऱ्यो कि सरकारको मात्र काम गर्नु। त्यो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि सरकारमा जानेले पनि धेरै काम गर्न सक्छ, आफ्नो काम गर्न सक्छ, र यता के अरे पार्टीमा बस्यो भने पार्टी मात्र काम गर्ने, पार्टीको धेरै काम गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ हामीले यो दुईवटा कुरालाई चाहिँ फरक फरक राखेका छौँ
भनेपछि यो उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङ होइनन्, अहिलेलाई होइनन्,
अहिलेलाई। तर मन्त्री छोडेपछि उहाँ नै हो, फेरि मन्त्रालय छोडेपछि
उहाँ नै हो। तर यो एउटा चाहिँ अनुप उपाध्यायसँग चाहिँ सहमति, बकाइदा सहमति भएको छ,
त्यो त बकाइदा सहमति र 51 जना केन्द्रीय बोर्ड मिटिङमा होइन।
मौखिक या लिखित के सहमति हो?
त्यो त अब कस्तो हुन्छ भने त्यो अध्यक्ष चेन्ज गर्ने के हुँदा चाहिँ त अधिवेशनका कुराहरू हुन्छ, त्यो त प्रक्रियाका कुरा हो
अब तर जेन्टल चाहिँ अब कसरी चाहिँ कुलमानकै पार्टी भनेर चाहिँ दाबी गर्ने भन्यो?
होइन।
उहाँसँग भएको चाहिँ ऊर्जा सचिव, पूर्व ऊर्जा सचिव चाहिँ अध्यक्ष हुँदैमा
जस्तै त्यो चाहिँ के भने मेन चाहिँ एजेन्डाले गर्छ क्या, मूल मुद्दा एजेन्डा त सबै कुलमानकै हो नि त। उज्यालो नेपाल अभियान हिजो कसको हो? कुलमानकै हो नि त होइन।
हो।
त्यो उज्यालो नेपाललाई एउटा पार्टी त थप्या हो शब्द, त्यो कसले गरेको थियो हिजो भन्दाखेरि त्यसको अभियान त फेरि कुलमानले गरेको थियो नि त, त्यहीँबाट पनि थाहा हुनु पऱ्यो नि त हामी जतिको मान्छेले।
धेरै आलोचना र चर्चा चाहिँ यो विषयमा हुन्छ, जुन विषय चाहिँ कुलमान घिसिङ चाहिँ आफै चाहिँ अध्यक्ष पनि होइन, पार्टीको केही पनि होइन, उहाँको नाम भजाएर चाहिँ पार्टी उहाँको हो भनेर चाहिँ अगाडि बढ्यो भन्ने कुरा थियो। यो बारेमा तपाईँको विश्लेषण, तपाईँको खण्डन चाहिँ के हुन्छ?
होइन, मैले अघि क्लियर भनिसकेँ जस्तो लाग्छ। जस्तै अब यो कुलमानको पार्टी हो होइन भन्ने जो कुराहरू आएको छ नि, त्यो त आफ्नो मुद्दा एजेन्डाहरू हेर्नु पऱ्यो। उज्यालो नेपाल भन्ने बित्तिकै आफैमा कुलमान हो क्या, त्यो पर्यायवाची शब्द जस्तै हो नि त यो त। तर अहिले बाध्यता के आयो भने मन्त्री भएको कारणले अघि मैले विधान आफूले बनाएको विधान नै अहिले चाहिँ नटेक्ने हो भने, आफूले बनाएको विधान अनुसार नचल्ने हो भने त्यो पार्टी त चल्नै सक्दैन नि। अनि विधानमा चाहिँ त्यो कुरा लेख्ने, मन्त्री हुनेले पदाधिकारीमा बस्न नपाउने, केन्द्रीय सदस्य हुन नपाउने भनेर लेख्ने, अनि फेरि आफ्नै पार्टीको पनि अध्यक्ष बन्ने, पदाधिकारीमा बस्ने, अनि उता मन्त्री पनि खाने भने त त्यो विधानै कुल्चिहाल्यो नि त। मुख्य त पार्टीको मेन बाँध्ने भनेको त्यो विधान हो नि त। जसरी यो देशलाई चाहिँ संविधानले बाँधेको छ, संविधान अन्तर्गत कानुनहरू छ, संविधानले देशले बाँधे जस्तै पार्टी बाँध्ने भनेको विधान हो क्या। त्यसले गर्दा विधान अन्तर्गत चल्नु पऱ्यो नि त हामी त।
विधानले त कुल्चिनु मिलेन नि, विधानभन्दा बाहिर जाने भने त पार्टी नै रहेन नि त। त्यसले गर्दाखेरि अहिले बन्दै अब हामी त्यत्रो उज्यालो, देशले उज्यालो भनेर जाने एउटा पार्टी निर्माण गरिसकेपछि विधान त टेकेर जानु पऱ्यो नि त।
फेरि अर्को एउटा कस्तो पनि कुरा रहेछ भने यो जेनजी विद्रोह पछिको यो अन्तरिम सरकारको एउटा चाहिँ यस्तो खालको चाहिँ एक प्रकारको चाहिँ यसलाई के भन्ने एउटा जुन म्यान्डेट अथवा एउटा अवधारणा अथवा एउटा चाहिँ सूत्र भनौँ होइन, विधान रहेछ। त्यो विधान भनेको चाहिँ के भन्दा चाहिँ यो अहिलेको मन्त्री परिषदमा भएका अहिलेको सरकारमा बहालवाला मन्त्रीहरू कसैले पनि राजनीति गर्ने, अर्को चुनावको लागि नलड्ने भन्ने पनि कुरा रहेछ नि त, होइन र? तर त्यसैले गर्दा अलिक अप्ठ्यारो हुन्छ कि भनेर कुलमान घिसिङलाई ब्याकअप राखेर पनि
होइन, त्यो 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 कुरा मात्र होइन। त्यो कुरा चाहिँ के हो भन्दाखेरि अहिले भएका मन्त्रीहरू पनि त हिजो कता न कता त राजनीति गरेर आएकाहरू पनि छ नि त।
आएकै हुन्।
तर के गर्न सकिन्छ, त्यो त राजीनामा दिएर गयो भइहाल्यो नि, ऊ स्वतन्त्र भइहाल्छ। जस्तै जेन्टल लावती मन्त्री अहिले हुने हो भने केन्द्रीय सदस्यबाट म राजीनामा दिएर गइसकेपछि त म त स्वतन्त्र भएँ नि त, त्यो पनि गर्न सकिन्थ्यो नि। तर के हो भन्दाखेरि मूल कुरा चाहिँ हामीले विधानलाई चाहिँ भत्काउन नदिएकै हो। विधानले बोलेको भन्दा बाहिर चाहिँ हामी जानु हुँदैन, विधान सम्मत रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नै अहिले कुलमान सर चाहिँ अध्यक्ष नभए हो। र अर्को कुरा चाहिँ फेरि यो सरकार चाहिँ कुलमान सरले छोड्ने बित्तिकै हल्लिन्छ क्या, धरापमा हुन्छ सरकार। किन भन्दाखेरि अहिले काम हेर्नुहोस् त, सबै कुलमानले मात्र गरिराखेको जस्तो देखिराखेको छ नि त, अरूको त्यति चर्चा आउँदैन। कि त अलिअलि आएको छ, हाम्रो शिक्षा मन्त्री आएको छ होइन, शिक्षा मन्त्रीज्यूले राम्रै काम गरेर, अरूले नगरेको भन्ने चाहिँ होइन, तर चर्चित कामहरू त उहाँले गरिराख्नु भएको छ नि त, उहाँले त हिम्मत गरिराख्नु भएको छ नि त, त्यो त हामी सबै मिडियामा देखिरहेका छौँ। त्यसले गर्दाखेरि अहिले नै उहाँले चाहिँ सरकार छोड्ने हो भने पनि पार्टीको लागि मात्र लाग्ने हो भने चाहिँ फेरि त्यत्रो जेन्जी विद्रोह पछाडि भएका आवाजहरूलाई चाहिँ कसले सम्बोधन गर्ने त होइन? त्यसको लागि पनि एउटा देश, हामी त पार्टी मात्र होइन नि, पार्टीभन्दा ठुलो त देश हो नि त। यो देशको समस्याहरूलाई समाधान गर्नको लागि, देश बचाउनको लागि पनि अहिले चाहिँ उहाँ फेरि मन्त्रीमण्डलमा बस्न आवश्यकता परेको हुनाले र हाम्रो छलफलले पनि त्यो निष्कर्ष निकालेको हुनाले हाललाई चाहिँ उहाँ त्यहाँ रहनुभएको हो। र पछि उहाँ अब चुनाव हुने भयो भने चाहिँ उहाँले मन्त्री छोडेर आउनुहुन्छ, चुनाव पनि लड्नुहुन्छ, पार्टी अध्यक्ष पनि बन्नुहुन्छ। त्यो त
अब कस्तो भने तपाईँको चाहिँ जुन निर्वाचनको कुरा छ, तपाईँलाई के लाग्छ फागुन 21 गते निर्वाचन हुन्छ?
हजुर। अब यो चाहिँ के हो भन्दाखेरि हुनुपर्छ भन्ने नै हो हाम्रो माग होइन, समयमै निर्वाचन हुनुपर्छ
तर त्यो बेला फागुन 21 गतेको चुनाव त यही कुलमान घिसिङ भएको सरकारले गर्ने हो नि त। उहाँ फेरि राजीनामा दिएर पार्टीमा लड्न आउनुहुन्छ या त के गर्नुहुन्छ?
होइन। उहाँ चुनाव लड्ने हो भने चाहिँ त्यो समयावधि हुन्छ, त्यो अब 1 महिना या 45 दिन या 2 महिना कति अब त्यो हुन्छ होइन, त्यो निर्वाचन आयोगले त्यो त भन्छ नै होइन।
अवधिमा चाहिँ
त्यसो भएको हुनाले त्यो छोड्नै पर्ने हुन्छ, किनभने चुनाव पनि लड्ने फेरि मन्त्री पनि खाने, त्यो दुईवटा चाहिँ हुँदैन, त्यो त छोड्नु पर्ने, त्यो नैतिकताको कुरा पनि हुन्छ नि।
जस्ट छोडेरै आउनुहुन्छ है।
कि त चुनावै लड्नु भएन, चुनाव लड्ने हो भने चाहिँ छोडेर आउनुपर्छ।
अब अर्को कुरा कस्तो पनि छ भने जेन्टल चाहिँ अब एउटा कुलमान घिसिङको पार्टी भनेर जुन तरिकाले हामी आज कुरा गरिरहेका छौँ उज्यालो नेपालको र समसामयिक विषयमा पनि कुरा गरिरहँदा, जस्तै अब यो सरकार, यो अन्तरिम सरकारले तोकिएको मितिमा निर्वाचन गर्नु भनेर राष्ट्रपतिले एउटा म्यान्डेट दिएको छ है। त्यो भएन भने त यो सरकार फेरि अपदस्थ होला नि त, होइन र? त्यतिखेरको मुलुकको अवस्था फेरि फरक होला।
होइन, त्यो चाहिँ के हुन्छ भन्दाखेरि अब यो मन्त्रीमण्डलको निर्णय र राष्ट्रपतिमा एउटा सहमति भएर सर्ने स्थिति भयो भने त्यो राष्ट्रपति मार्फत अब आह्वान हुन्छ, त्यो अब त्यहाँ चाहिँ एउटा निर्णयले हुन्छ। र अर्को चाहिँ कुरा चाहिँ के लाग्छ मलाई भन्दाखेरि यो मन्त्रीमण्डल जो अहिलेको प्रधानमन्त्री ज्यूले पनि सर्वदलीय बैठक त राखेको राखेको हुन्छ नि त, सबै दलकाहरूलाई चाहिँ राखेर एउटा सहमति गर्नुहुन्छ र सर्यो भने, होइन भने फाल्गुन 21 गतेभित्रै चुनाव हुन्छ।
हुन्छ। अब अर्को प्रसङ्ग, यी नयाँ शक्तिहरू मिलेर अगाडि बढ्ने कुरा यहाँले गजबले उठाइरहनु भएको छ। यो तपाईँ हिजो विगतमा दलमा खुलेर नआउँदाखेरि पनि यो कुरा जेन्टल लावतीले उठाएको हो र अहिले पनि यो कुरा उठाइरहँदाखेरि चाहिँ जेन्टल लावतीको एकसूत्रीय मुद्दा हो यो चाहिँ, नयाँ शक्तिहरू मिल्नुको विकल्प छैन।
हो, छैन।
तर हर्क साम्पाङ र कुलमान घिसिङ जस्ताले कसरी मिलाउनुहुन्छ त अब?
होइन, यो चाहिँ अब हाम्रो माग हो। कुलमान घिसिङ सरले त अब पटक पटक भनिराख्नु भएको छ, हामी नयाँ शक्तिहरू मिलेर जानुपर्छ। एक शब्द कसैले उहाँले विरोध गर्नुभएको छैन। किन?
हामी नमिलिकन यो देशको सिस्टम अर्थात् यो देशलाई परिवर्तन गर्न सक्दैनौँ। फेरि पनि हिजोको जस्तै जो पार्टीहरू र दलहरूले चाहिँ यो देशको नेतृत्व गर्यो त्यस्तै त्यस्तै दलमा चाहिँ फसिन्छ। त्यसो भएको हुनाले पुराना शक्तिहरूलाई विस्थापित गर्न र नयाँ शक्तिहरू स्थापित गर्ने हो भने त मिल्नु नै पर्छ नि त, त्यो त विकल्प छैन।
मिल्नुको विकल्प छैन।
त्यसैले कुलमान सर हाम्रो टिमबाट अर्थात् हाम्रो जो अहिले कुलमान घिसिङलाई चाहिँ हामी मनाउन सक्छौँ, तर अब अरू मानेनन् भने चाहिँ फेरि अब त्यो त
अब तपाईँको भूमिका चाहिँ मेयर हर्क साम्पाङसँग पनि नजिकको सम्बन्धै हो।
होइन सम्बन्ध छ र उहाँ टिमसँग हाम्रो छलफल चलिरहेछ अहिले भित्रभित्र होइन। अब इन्टर छ त्यो त हुनैपर्छ।
ए, इन्टरनल रूपमा कुरा चलिरहेछ,
किन भन्दाखेरि पोलिटिक्समा त को नजिकको मित्र र टाढाको त छुट्याउनु पऱ्यो नि त, राजनीति हो नि त, नजिकको हो नि त, उहाँहरू त नयाँहरू हो त, हाम्रो त नजिक हो नि।
राजनीति हो नि त,
तर पुराना दलहरू चाहिँ नयाँभन्दा अलिक टाढा हो क्या, हेर्ने दृष्टिकोण पनि राख्नुपर्छ क्या। जस्तै को नजिकको शक्ति, को टाढाको शक्ति, को स्थायी शत्रु, को मित्र, त्यो त छुट्याउनु पर्यो पोलिटिक्समा।
फेरि राजनीतिमा त्यो पनि हुनु हुँदैन।
त्यो भएन भने त त्यो त राजनीति नगरे हुन्छ क्या। त्यतिसम्म चाहिँ आफूसँग खुबी भएन, त्यतिसम्म चाहिँ आफूले सोचेन भने त्यसले देश बनाउन सक्दैन क्या।
अब यहाँहरूको सङ्गठन विस्तारको क्रम एकातिर यो दुइटै पार्टीको मैले देखिरहेको छु, होडबाजी जस्तो देखिरहेको छु। अब धरानको सवालमा पनि टोल टोलमा सङ्गठन विस्तारहरू भइरहेका छन्। अब त्यसै गरी उज्यालो नेपालले पनि चाहिँ एक प्रकारले आफ्नै तरिकाले अगाडि बढाइरहेको छ। र तपाईँलाई मैले ठ्याक्कै एउटा कुनाबाट सोधेँ, तपाईँ उज्यालो नेपालबाट श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारलाई कसरी विश्लेषण गर्नुहुन्छ?
उहाँहरूको सङ्गठन विस्तार चाहिँ अलिक त्यो मास्क देखाएर गर्ने होइन, खुल्ला कार्यक्रमहरू गरेर गर्ने खालकै अलिक बढिराखेको छ। अब त्यसलाई पनि अब आफ्नो स्टाइलहरू हुन्छ होइन सङ्गठन गर्ने, अब सबै कुरा त मिडियामा के भन्ने होइन, आफ्नो रणनीतिहरू हुन्छ होइन। त्यसो भएको हुनाले उहाँले गरिराख्नु भएको छ, त्यसलाई चाहिँ म एकदमै धन्यवादै दिन्छु। अझ म त के भन्छु भन्दाखेरि उज्यालो नेपाल पार्टीलाई मन पराउनेहरू उज्यालो नेपाल पार्टीमा आइदिनुहोस्, श्रम संस्कृति पार्टीमा जान मन पराउनेहरू जानुहोस्, म त खुलै रहेँ। तर यति हो, पुराना पार्टी र पुराना नेतालाई छोडेर आउनुहोस्,
जेन्टल लावतीको कति उदार मन के है,
हो क्लियर होइन। तर पुराना पार्टी र पुराना नेतालाई छोड्नु पऱ्यो कि, त्यहाँबाट देश बन्दैन।
छोड्नु पर्यो मात्रै। अब यो देशको दुईटा विकल्प, श्रम संस्कृति पार्टी, उज्यालो नेपालमा आउनुहोस्।
दुईवटा विकल्प, कि जानुहोस् कि उज्यालो नेपालमा पार्टीमा आउनुहोस्।
यो मास देखाउने कुरा गर्दाखेरि त एमाले पनि देखाइदियो नि त हो, हिजो त
एकदम उदाहरण होइन, त्यो त हिजो एमाले देखाएको छ, माओवादीले देखाइरहेको छ, सबैले देखाउने काम त भइरहेछ।
एआईबाट देखाइदियो नि त होइन।
भोलि हाम्रो पनि देखिन्छ, तर के हो भन्दा हाम्रो त भर्खर भर्खर आउँदैछ कार्यक्रमहरू, सिटहरू भर्खर गर्दैछ, हामीले खुला सभाहरू गरेका छैन, हाम्रो पनि आउँछ कार्यक्रम।
अब यो 80 दिनमा कति सम्भव होला कि देशव्यापी रूपमा सङ्गठन विस्तार गर्नु? कि अब लगभग तोकिएको मिति अब 80 दिन छ होइन त, कसरी सम्भव होला यो देशभरि
हजुर हजुर, हामीले चाहिँ मध्ये 77 जिल्ला एकै दिनमा हामी कार्यक्रम गर्न सक्छौँ उज्यालो नेपाल पार्टीको।
एकै दिनमा? हजुर
त्यो खालको दक्षता बोकेका नेतृत्वहरू हामीसँग छन्, नेताहरू हामीसँग छन्। अघि भन्नुभयो नि हेर्दा कुलमान मात्र होइन क्या, कुलमानले एउटा अभियान चलाएर एउटा मुद्दा बोकेर एउटा एजेन्डा बोकेर पार्टी निर्माण गर्नेमा उहाँले उ गर्नुभयो होला, तर यो भित्र चाहिँ धेरै सक्षम दक्ष हिजो राजनीतिमा पोख्त भएकाहरू पनि छन् के, केन्द्रीय बोर्डमा केन्द्रीय मेम्बरहरू हुनुहुन्छ कि। त्यसो भएको हुनाले हामीले चाहनु हो भने 77 जिल्ला चाहिँ एकै दिनमा गर्न सक्ने खालको पनि हामीसँग रणनीति योजनाहरू छ, कार्यक्रम गर्न पनि सक्छौँ। आजै मात्र पनि कति ठाउँ भएछ छ क्या, त्यो मिडियामा तपाईँले हेरिराख्नु भएको छ होइन, हिजै मात्र पनि कति ठाउँ भइरहेछ। त्यसो भएको हुनाले मुख्य कुरा चाहिँ अलिक समय लाग्ला, 10-15 दिन त्यो तयारी गर्न त लाग्छ नि त, तर एकै दिन हामी हानिदिन सक्छौँ क्या सबै ठाउँ।
जेन्टलजी, अब पहिचानवादीहरू सबै उज्यालो नेपालतिर लागेपछि पहिचानको मुद्दा अलिक धर्मरायो कि सेलायो पो?
हो, त्यो सेलाको धर्म लाएको होइन, यो चाहिँ हाम्रो रणनीतिले कार्यान्वयन चयन मात्र भएको हो, हामीले मुद्दा बिर्सेको होइन। किन भन्दाखेरि परिस्थिति अनुसार
हिजो एउटा स्वतन्त्र सङ्गठन भएर पहिचानवादीको मुद्दा उठाउनुको अर्थ फरकै हुन्थ्यो, अब एउटा दलबाट उठाउँदा त्यसले सार्थकता पाउला?
हाम्रो के भन्दाखेरि यो मुद्दाहरूलाई चाहिँ स्थापित गर्नको लागि नै उज्यालो नेपाल पार्टी निर्माण गरेका हौँ। किन भन्दाखेरि उज्यालो नेपाल अघि पनि धेरै कुरा, उज्यालो नेपाल कुलमान घिसिङ एक्लैले गरे होइन, समग्र देश विदेशमा रहेका शुभचिन्तक नेपाली नागरिकहरूले नयाँ टिम चाहिन्छ, नयाँ पार्टी चाहिन्छ भनेर यो बनाएको हौँ हामीले।
तर लिडरको रूपमा चाहिँ भोलि देखाउने चाहिँ कुलमानै हो भन्ने हो। अहिले जो देखाइए तापनि भोलि कुलमानलाई हामीले देखाएर लाने नै हो। तर किन त्यो पर्यो भन्दाखेरि उज्यालो नेपाल पार्टी त हरेक मुद्दामा उज्यालो हुनु पर्यो, हरेक समस्याहरूले समाधान गरेर उज्यालो दिनु पर्यो। बत्ती बालेर उज्यालो दिए जस्तो मात्र भने होइन क्या। जस्तै सुशासन दिएर, सुशासन के हो? कानुनको शासन। सुशासन भयो भने त भ्रष्टाचार मुक्त गर्न सकिन्छ, भ्रष्टाचार मुक्त गरेर उज्यालो बनाउनु पर्यो। देशले सुशासन दिएर उज्यालो हुनु पर्यो, विकास गरेर उज्यालो देखाउनु पर्यो, समृद्धितिर देशले पुर्याएर उज्यालो दिनु पर्यो। सबै नेपाल हामी बहुभाषिक, बहुसांस्कृतिक, बहुजाति, बहुधार्मिक मुलुक भन्छौँ नि त, सामाजिक न्यायको कुरा उठाएको छौँ नि त, सबैको न्याय गरेर देशले उज्यालो बनाउनु पर्यो भन्ने विचार बोकेर बनेको पार्टी हो नि त उज्यालो नेपाल पार्टी त। त्यसले गर्दाखेरि यहाँ जति पनि पहिचानको कुरा उठाएको छ त्यो एउटा देशको समस्या हो, त्यो समस्यालाई समाधान गरेर उज्यालो बनाउने हो। त्यति भइसकेपछि त हामी हिजो 20-22 वर्ष ढुङ्गा हानेर मात्र त अब त्यो हाम्रो मुद्दालाई स्थापित गर्न गाह्रो भयो नि त। अब त्यो मुद्दा चाहिँ सदनबाटै उठ्ने भयो क्या अब। त्यसले गर्दाखेरि हामी समग्र जति पनि देशलाई चाहिँ बनाउनुपर्छ, हरेक समस्याले समाधान दिनुपर्छ। तपाईँको पहिचानको मात्र समस्या छैन यहाँ, तपाईँको लैङ्गिक समस्या छ होइन, तपाईँको अहिले पनि जातीय समस्याहरू छ होइन, अहिले पनि वर्गीय समस्याहरू छ होइन। हरेक समस्याहरूले समाधान गरेर जाने लाने पार्टी बनाएको हो क्या यो चाहिँ। त्यसले गर्दाखेरि हाम्रो विचारधाराले त्यही भन्छ नि त, बहुसांस्कृतिक समाजवाद र राष्ट्रिय एकताको कुराहरू छ नि त यहाँ त। त्यसले त के गर्छ भन्दाखेरि हाम्रै कुराहरू माग गर्छ नि त त्यो। त्यसले पहिचानको कुरा पनि गर्छ, त्यसले समग्र नेपाल चाहिँ अघि मैले भने नि बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय मुलुक हो भने सबैको भाषा, संस्कृति, रीतिरिवाज, धर्मदेखि लिएर सबै खाले उनीहरूको मुद्दाहरू चाहिँ यो हाम्रो के अरे विचारधाराले बोकिदिन्छ कि एउटा जातिको एउटा भाषा मात्र त्यहाँ छ, मर्दैन, झन् सशक्त रूपमा चाहिँ उठ्छ यताबाट।
त्यो भएर पहिचानको मुद्दा मर्दैन, उठ्छ।
अझ सदनबाट उठाइसकेपछि झन् चाहिँ अब सदनले नै सबै कुरा निर्णय गर्ने हो, भोलि पास गर्ने सबै सदन हो, खारेज गर्ने सदन हो। त्यसो भएको हुनाले अब हामी सडकमा मात्र हुँदैन, अब सदनमा पनि हामी पुग्नुपर्छ, सदनबाटै हाम्रो मुद्दाहरू स्थापित गर्नुपर्छ भन्ने हाम्रो रणनीति नै हो यो।
आज जेन्टलजीसँग उज्यालो पार्टी नेपालको केन्द्रीय सदस्य भएर एमटिभी अनलाइन टिभीमा पहिलो पटक हामी कुराकानी गऱ्यौँ र यस्तै बहसहरू हामी छेड्नेछौँ।
हजुर,
र आजको हाम्रो यो छलफलको मुख्य मुद्दा नयाँ शक्ति मिल्नुपर्छ, त्यसको नमिली विकल्प छैन।
हो, छैन।
र अर्को कुरा उज्यालो नेपाललाई प्रश्न उठिरहेको थियो, कुलमान घिसिङको पार्टी भनेर भनिन्छ, अध्यक्ष अर्कै, यसबारेमा पनि क्लियर गऱ्यौँ र पहिचानको मुद्दा के हुन्छ त यो बारेमा पनि कुराकानी गऱ्यौँ। वास्तवमै यी सबै कुराहरूलाई समेटेर अगाडि बढिरहेको भनेर यहाँले जानकारी दिनुभएको छ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई जेन्टल लावतीको तर्फबाट के भन्नुहुन्छ?
मूल कुरा चाहिँ के हो भन्दाखेरि देश बनाउने हुटहुटी हामी सबैलाई छ। जेनजी विद्रोह पछाडि जति पनि अब मागहरू उठेको छ त्यो मुद्दाहरूले स्थापित गर्नको लागि पनि अब नयाँ पार्टी र नयाँ नेताहरूले हामीले चुन्नुपर्ने स्थिति छ। र जुन अहिले प्रश्न उठाउनु भयो यो चाहिँ कुलमानको पार्टी हो होइन भन्ने जो प्रश्नहरू उठेको छ, कुलमानको मात्र होइन समग्र नेपाली नागरिकहरूको पार्टी हो यो उज्यालो नेपाल पार्टी। कुलमानको मात्र नभनौँ, समग्र यो जेन्टल लावतीको पनि हो, कुलमानको पनि हो, समग्र नेपाली नागरिकहरूको पार्टी हो। र मैले अघि आह्वान पनि गरेँ, अब तपाईँहरू चाहनुहुन्छ नयाँ पार्टी, नयाँ नेता, नयाँ नेतृत्वमा तपाईँहरू अगाडि बढ्नुहोस्, तर पुरानो पार्टी र पुरानो नेताहरूलाई छोड्नुहोस्। त्यो बिना त अब देशमा खालि समृद्धि विकासको कुरा मात्र गरेर भएन नि। सक्षम र इमान्दार नेता र नेतृत्वहरूलाई हामीले प्रधानमन्त्री बनाउनेतिर उन्मुख हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो खालको सोचाइ चाहिँ सबैमा आउनु पऱ्यो। तर नयाँ नयाँहरू चाहिँ हामी गाली बेइज्जत गरेर फेरि पनि हामी स्थापित हुन सक्दैनौँ। जो अहिले सामाजिक सञ्जालमा हामी देखिरहेछौँ, कमेन्टहरू हेरिरहेछौँ, कति फेक आइडी बनाएर एक अर्काले नयाँ नयाँ विषय चाहिँ होइन पुरा जुहारी त्यो चलिरहेछ, त्यो राम्रो पक्ष होइन। हाम्रो जुहारी चाहिँ कोसँग हुनुपर्छ भन्दाखेरि पुराना पार्टी र पुराना नेताहरूको विरुद्धमा हाम्रो जुहारी हुनुपर्छ, हामी नयाँ नयाँ बिचमा होइन क्या। त्यसले गर्दाखेरि त्यो रूपमा हामी जान सकेनौँ भन्दा नयाँ नयाँ भिडिराख्ने भने पुरानो नै, अघि मैले भन्दै आएको छु, पुरानो नै फेरि स्थापित भएर जान्छ। त्यसले गर्दाखेरि हाम्रो शत्रु को हो पहिला पहिल्याउनु पर्यो र मित्रको हो पहिला पहिल्याउनु पर्यो। त्यसले हामीले निकट नजिक ल्याउँछ। होइन भने चाहिँ त्यो हामी बिचै गाली बेइज्जत गर्ने हो भने चाहिँ मतलब त्यसले चाहिँ पुरानो शक्तिले नै उदाउनुपर्छ, पुरानो नेताले जिताउनुपर्छ भन्ने लाइनमा बुझ्नुपर्ने हुन्छ र जनताले त्यसरी बुझ्न जान्छ होइन। बुझे त त्यस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ कसैलाई नयाँ टिमले गाली गलौज गरेका पनि छैनौँ। अघि मैले तपाईँकै मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत भनिसकेँ, आउनुहोस् उज्यालो नेपाल पार्टीमा, यता आउन नसक्ने श्रम संस्कृतिमा जानुहोस्, तर पुरानो पार्टी पुरानो नेताहरूले छोड्नुहोस्। योभन्दा राम्रो कुरा के गर्ने होला हामीले होइन। त्यसले गर्दा सबैले यही तरिकाले चाहिँ म आह्वान गर्छु देश विदेशमा रहेका सम्पूर्ण साथीभाइहरूलाई होइन, बुवा आमा दाजुभाइ होइन, सम्पूर्ण समग्र नेपाली नागरिकहरूलाई चाहिँ यो रूपमा हामी जान सक्यौँ भने चाहिँ साँच्चै नै हामी नयाँ देश बनाउन सक्छौँ। देशलाई चाहिँ सुशासनतिर, समृद्धितिर होइन, सामाजिक न्याय दिलाएर चाहिँ विकास उन्मुख रूपमा चाहिँ देशलाई चाहिँ लान सक्छौँ र त्यो हेर्न पनि सक्छौँ। हाम्रै पुस्ताले होइन, हाम्रै पुस्ताले चाहिँ यो देश चाहिँ विकास भएको, समृद्धि भएको हेर्न पाऊँ होइन। विदेशी नपरोस्, विदेशीकालाई चाहिँ बरु ल्याएर अर्थात् बरु विदेशीहरूले चाहिँ काम गर्न ल्याउने खालको चाहिँ एउटा उद्योग कारखाना खोलेर पर्यटन क्षेत्र बनाएर होइन, कृषि प्रधान देश बनाएर होइन, तपाईँको ऊर्जाको धनी देश हो नेपाल होइन, ऊर्जाबाट चाहिँ भयङ्कर धेरै बिजुली उत्पादन गरेर बेचेर चाहिँ यहाँ चाहिँ होइन शिक्षा स्वास्थ्यमा निःशुल्क गरेर रोजगार दिलाएर होइन देशलाई चाहिँ समृद्धि विकास लाने चाहिँ एउटा भिजन बोकेर जाउँ। त्यो भिजन बोक्नेहरूलाई चाहिँ हामीले सहयोग गरेर जिताउँ। त्यो भयो भने मात्र देश बन्छ। त्यो देश बनाउने कुरामा चाहिँ हामी एकमत भएर अगाडि बढौँ भन्ने कुराहरू राख्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।